पानी उम्लेर मैले यसमा अब नुन हालिदिएँ अनि बेसार पनि हालिदिन्छु। अनि त्यसपछि अब आगो ठुलो गरिदिन्छ। अब यो कटहरलाई हालिदिन्छु मजाले। यसलाई अब 5-7 मिनट उमाल्छु अनि निकाल्छु। बेसरी ठुल्ठुलो काटेको छु मैले। अब भरे चलाउँदा चलाउँदा अब कति म्यास हुन्छ नि त, अनि त्यही भएर नि निकै धेरै भएको छ। ओहो, दुईजनाले खाने, अब सबै पकाउनै पर्यो, अलिअलि गरेर के पकाउनु, अब आज भोलि गरेर खानु पर्ला नि। एकछिन यतिकै छोडिदिनु पर्यो। यो तल तलको अलि पाकेपछि फेरि तलको माथि माथिको तल गरेर चलाउनु पर्ला। ल साथीहरू, यहाँ 3 मिनट भयो पाकेर। अब यसलाई म भित्रभित्र हालिदिन्छु। यो अलि तल तलको गलेपछि चाहिँ अब यो अलि माथि माथिको भित्र पस्छ नि त। ढाकेर पकाइदिनु पर्यो। आगो अलि सानो गरेर छोपिदिनु पर्यो, उम्लिँदैन होला बाहिर। ए साथीहरू, मैले त धन्नै 10 मिनटहरू नै उमालेँ क्या, धेरै छ नि त, बेसरी ठुल्ठुलो पनि छ। सो अब म यहाँ निकाल्दै खनाउँछु। ए साथीहरू, पाक्दैछ अब पोर्क लगभग पाकिसकेको छ। अब उता रेडी छ कटहर। आधी मात्रै हालेर बनाउँछौँ हामी, आधी चाहिँ अब भोलि तरकारी मात्रै खानु पर्ला, मासु नमिसाइकन। आज चाहिँ मासु मिसाएर खान लागेको। नचलाऊँ होला, ढुटु भइजान्छ नि त फेरि। ढुटु भयो नि हुन त मिठै हुन्छ होला। मासु हालेपछि त मासुको टेस्टले त्यसै मिठो भइहाल्छ। त्यही माथि बुङ्गुरको बोसो। पानी चाहियो भने उही पानी हाल कि, उयो अघि यही कटहर उमालेको पानी हो क्या, कटहर उमालेकै पानी हो। मिसाउनु पऱ्यो भने त्यही अलिकति मिसाउँदा हुन्छ, कटहरको टेस्ट आउँछ नि त त्यो पानीमा। हेर्नुहोस् है साथीहरू, लुक सो यमी होइन त? अहिले त अब कटहरको सिजन चलिरहेछ, तपाईँहरू सबैजनाले पाएसम्म खानुभएको होला कटहरको तरकारी है। हामी पनि आज खाइयो है साथीहरू। अब भेजिटेरियनहरूले चाहिँ यो कटहरलाई चाहिँ चिकनको मासु जस्तै हुन्छ भनेर पर पर भुटेर खान्छन् के अरे। अब मासु खानेहरूलाई त त्यतिकै खाइने भयो, मासु मिसाएर खाइने भयो, मासु जस्तै हुन्छ नि त यो यसको टेस्ट, चरचर भुट्यो भने।
त मासुको टेस्टमा चाहिँ मासु नै चाहिने कि है साथीहरू। खानुहोस् है खानुहोस्, तपाईँहरूको पनि त्यहाँ कटहरहरू फलिराखेको छ भने टिपेर तरकारी खाइहाल्नुहोस् है। बोक्रा फाल्न चाहिँ साह्रै गाह्रो हुने रहेछ, म त असिना पसिना भएँ। यो पानी हाल्यो भनेको त फेरि कस्तो रहेछ। अब यो चाहिँ साथीहरू अब भोलि अचार खाइन्छ कि अब तरकारी खाइन्छ, भोलि पकाउनु पर्ने यो चाहिँ भोलि खाइन्छ कि पर्सि खाइन्छ, फ्रिजमा राख्छु। अब आजै पकाएको तरकारी यति धेरै छ, खाइसक्दैन होला। अब यो चाहिँ फ्रिजमा राख्नु पर्यो। अब अचार बनाउँछु कि तरकारी बनाउँछु, म बनाएर देखाउँछु नि है। साथीहरू रेडी भयो है यहाँ कटहरको तरकारी, रुख कटहरको तरकारी है। यसो टेस्ट गरेर देखाउनु पर्यो भनेर नि। कस्तो भएछ है साथीहरू, चाखाम है त। दामी भएको छ। बुङ्गुरको मासुसँग मिसाएर बनाएको बोसो बोसो टेस्ट आएछ। कलेजो
मम्मी अगमले बचायो।
दामी भएको। मासु थोरै लिएको, कटहर मात्रै खानु पऱ्यो भनेर। कलेजो मनपर्छ मलाई। दामी भएछ।
अगम कहाँबाट आयो भयो? यता ब्लड आयो।
साह्रै दामी बनाएर खानुहोस् है साथीहरू, अहिले सिजन चलेको बेलामा
अगम धारमा आयो, धारमा आयो।
बुङ्गुरको मासुसँग दामी।
अगम कता?
अब यो तरकारी बनायो भने पनि अब अलि धेरै तेल हालेर बनायो भने मिठो हुने हो, थोरै तेल हाल्यो भने त मिठो हुने हो। त्यो भएर बुङ्गुरको मासुमा बनायो भने बुङ्गुरको बोसोले टेस्ट दिइहाल्छ। ल साथी आजलाई यति ल, अब फेरि हामी अर्को भ्लगमा भेट्नेछौँ। अवश्य पनि मेरो न्यू भ्लगलाई फेरि पनि हेरिदिनु हुनेछ भनेर आशा गर्छु। धन्यवाद छ है तपाईँहरू सबैजनालाई। फेरि पनि बाई बाई।